हेलो साथीहरू, फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुलाई सजिली किचन च्यानलमा। र अहिलेको सिजनमा हल्का हल्का पानी पर्न थालिरहेको छ, मसिनो पानी चाहिँ आइरहेको छ। बर्खाको सिजन लगभग लगभग सुरु पनि हुन थालिहाल्यो र तपाईहरुको बीचमा आज फेरि पनि एउटा नयाँ रेसिपी लिएर आउने कोसिस गरेको छु। मैले चाहिँ निउरो साग र यो निउरो र आलुलाई मिसाएर एउटा थोरै सानो एउटा रेसिपी तयार गरेको छु र यो रेसिपी बनाउँदाखेरिमा एकदमै मलाई मिठो पनि लाग्यो। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पक्कै पनि मनपर्नेछ र कस्तो तरिकाले यो निउरो र आलुलाई बनाएर तपाईहरुलाई म देखाउने छु।
यो निउरो र आलु बनाउनको लागि हामीलाई चाहिने सामग्रीहरू तपाईहरुले पनि यस्तै तरिकाले नै सबै जुटाएर तयार गर्नुहोला। र त्यसपछि एउटा कडाई बसालौँ र त्यसमा तेललाई तताउँ र तेल पहिला तातिनुपर्छ र तातिसकेपछि यसमा जिरा अलिकति राखिदिउँ र जिरा हल्का रातो हुन थालिसकेपछि त्यसमा प्याजलाई राखिदिनुपर्छ र बिस्तारै यसलाई राम्ररी चलाउनुपर्छ र त्यसपछि अदुवा र लसुनलाई यसमा राखिदिनुपर्छ र यो हरियो खुर्सानी पनि यसमा राखिदिनुपर्छ र त्यसलाई चलाइदिनुपर्छ। अब चाहिँ हामीले मसिनो गरेर काटेको यो आलुलाई पनि राखिदिनुपर्छ र आलु राखिसकेपछि यसलाई पनि मिक्स गरिदिनु पर्यो र यसरी चलाउँदै मिक्स गर्दै लगभग हामी 2 मिनट जति यत्तिकै हामी पकाउँछौँ र 2 मिनटपछि अब हामी यसमा मसला राख्नेछौँ। मैले चाहिँ जिरा र धनियाँको धुलोलाई लिएको छु र यो मसला राखिसकेपछि यसलाई राम्ररी चलाइदिनुपर्छ र लगभग हामी फेरि यसलाई 3 मिनट जति पकाइसकेपछि टमाटर त्यसमा अब हामीले राखिदिनुपर्छ र टमाटर पनि राखिसकेपछि यसलाई पनि राम्ररी चलाउँदै मिक्स गर्दै जानुपर्छ र अलिकति स्वाद अनुसारको नुन यसमा राखिदिउँ। यसलाई पनि चलाइदिउँ। अब हल्का यो सफ्ट आलु हुन थालिसकेपछि चाहिँ यसमा अब हामी न्युरोलाई राखिदिन्छौँ। जति तयार गरेका छौँ सबै न्युरोलाई यसरी राखेर बिस्तारै चलाउँदै जानुपर्ने हुन्छ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, लाइक सेयर गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। र त्यसपछि यो निउरो सबैतिर मिक्स हुन थालिसकेपछि 5 देखि 7 मिनटसम्म अब हामी यसलाई यतिकै पकाइदिनेछौँ। 5-7 मिनटपछि यतिको हाम्रो पाक्न थालिसकेको छ र यसलाई फेरि हामी मिक्स गर्दै बिचमा चलाउँदै जानुपर्ने हुन्छ। यदि आवश्यकता पर्यो भने यसमा हामीले पानी पनि राख्न सक्छौँ। मैले थोरै मात्रामा यसमा पानीलाई पनि राखिदिएको छु र फेरि यसलाई चलाइदिउँ र चलाइसकेपछि 4 देखि 5 मिनटसम्म फेरि यसलाई पकाउनलाई छोडिदिउँ र यसलाई चाहिँ अब उम्लनलाई छोडिदिनुपर्छ। यो उम्लन पनि थालिसकेको छ र लगभग केही समयपछि चाहिँ लगभग हाम्रो यो निउरो र आलुको यो तरकारी तयार पनि हुन्छ। कति सजिलोसँग मिठो प्रकारको निउरो र आलुको रेसिपी आजको तयार भयो र यसरी नै तपाईहरुले पनि बनाएर खानुहोला।
र आज तपाईहरुको बीचमा बनाएको यो न्युरोको र आलुको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि यो रेसिपी मन पर्यो भने, तपाईहरुलाई मिठो लाग्यो भने बनाएर आफ्नो घरमा खानुहोला र आफ्नो अनुभव हामीसँग सेयर गर्नलाई नभुल्नुहोला। र के पनि भन्न चाहे भने तपाईहरुले यदि यो भिडियो हेर्दै गर्दामा जस्तो तपाईहरुलाई कमेन्ट्स लेख्न मन लागेको छ त्यस्तै लेखेर मलाई सुझाव पनि दिनलाई नभुल्नुहोला। र तपाईहरुको बीचमा यस्तै यस्तै भिडियोहरू फेरि पनि लिएर आउने कोसिस गरिरहेको हुन्छु। तबसम्मको लागि नमस्ते।